मगर दिवसको अवसर खुसियालीमा हाम्रो यो स्थानीय तहमा, वडामा, गाउँपालिकामा, त्यसैगरी जिल्ला र देशभरि र अन्तर्राष्ट्रिय स्तरमा र विश्वभरि छरिएर रहनुभएका हाम्रा सम्पूर्ण मगर आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा एउटा शैक्षिक जागरण, त्यसैगरी सांस्कृतिक संरक्षण सम्वर्धनको चेतना र त्यसैगरी आफ्नो मौलिक पहिचान, हक अधिकारहरूलाई सुनिश्चितता गर्ने एक खालको जागरुकता, एकता चाहिँ व्यापक रूपमा आओस् भन्ने शुभकामना मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सांस्कृतिक संरक्षण तथा सम्वर्धन समितिको तर्फबाट र सम्पूर्ण आयोजक संस्थाकै तर्फबाट म प्रकट गर्न चाहन्छु, म शुभकामना दिन चाहन्छु। र धेरै पटक कुरा आयो, हामी मगरहरू परम्परादेखि नै शिक्षामा भन्दा लाहुरे हुने कुरामा र वैदेशिक रोजगारी, विदेश जाने कुरामा चाहिँ बढी प्राथमिकता, त्यसलाई महत्त्व दिँदै आइराखेका छौँ र जसले गर्दा हाम्रो सिङ्गो मगर समुदाय, मगर समाज, मगर जाति पछाडि परिरहेको छ अधिकारमा र विभिन्न हिसाबले पछाडि परिराखेको छ भन्ने कुरा धेरै चर्चा भइसकेको छ। मलाई लाग्छ, हो मलाई पनि त्यस्तै लाग्छ, हामी मगर समुदायमा धेरै लामो समयदेखि हाम्रो दिमागमा, हाम्रो मन मस्तिष्कमा गढेको छ, हामी भनेको सबैभन्दा पहिलो प्राथमिकता लाहुरे हुनुपर्छ, सकेसम्म ब्रिटिसमा, ब्रिटिस आर्मीमा, नसके भारतीय सेनामा, भएन भने नेपाली सेनामा भए पनि। र मलाई लाग्छ त्यो बेलायती सेनामा, भारतीय सेनामा भर्ती हुनु भनेको हामी कुनै भारत देशको अथवा बेलायत देशको माया लागेर ती देशहरूप्रति भक्ति पलाएर ती देशहरूको रक्षा गर्छौँ, सेवा गर्छौँ भनेर हाम्रा पुर्खाहरू, हाम्रा दाजुभाइहरू त्यहाँ भर्ती हुन गएका होइनन्। यहाँ भारतीय सेनामा आफ्नो बल वैश बिताएर आइसक्नुभएका धेरै महानुभावहरूलाई, आदरणीय महानुभावहरूलाई म यहाँ देखिरहेको छु। तपाईहरूले आफ्नै आत्मालाई मनमा, छातीमा हात राखेर सोध्न सक्नुहुन्छ, के त्यस्तै हो त? भारत देशको अत्यन्तै माया लागेर त्यसप्रति भक्ति पलाएर त्यसलाई रक्षा गर्नुपर्छ, त्यसको लागि हामी खुन पसिना बगाउनुपर्छ भन्ने भावनाले ओतप्रोत भएर चाहिँ हामी बेलायत सेनामा र भारत सेनामा भर्ती हुन गएका हौँ त? मलाई लाग्छ त्यो पटक्कै होइन। किन गयौँ त हामी? पैसा कमाउन। भर्ती भएपछि पैसा आउँछ, त्यही पैसा ल्याएर हामी आफ्नो जहान बालबच्चालाई पढाउँछौँ, लेखाउँछौँ, पाल्छौँ, घर बनाउँछौँ, जीविकोपार्जन सजिलोसँग गर्छौँ। त्यही लोभले मात्रै, त्यही मनसायले मात्रै हामी अरूको देशमा गएर खुन पसिना, आफ्नो ज्यान समेत अर्पण गर्न तयार भएका छौँ। र यदि ती सेनामा भर्ती हुन सकेनौँ भने हाम्रो अर्को दोस्रो विकल्प रहन्छ खाडी मुलुकहरूमा गएर काम गर्ने। तर म यहाँनिर प्रश्न गर्न चाहन्छु, के हामी मगरहरूलाई खालि भर्ती हुने अथवा खाडी मुलुकमा गएर काम गर्ने त्यति मात्रै हो त हाम्रो विकल्प? भर्ती नभइकन अथवा खाडी मुलुकमा काम नगरिकन के हामी पैसा कमाउन सक्दैनौँ? हामी बाँच्न सक्दैनौँ? हाम्रा छोराछोरी भोकै मर्छन्? त्यस्तो होइन। हामी मगर बाहेक ब्राह्मण जातिहरूलाई हेरौँ, क्षेत्रीहरूलाई हेरौँ, उनीहरू भर्ती हुनेतिरलाई प्राथमिकताका रूपमा राख्दैनन्।
के उनीहरू भोकै मरेका छन्? के उनीहरूले दुःख पाएका छन्? होइन। उहाँहरूले पढाइलाई प्राथमिकता दिनुहुन्छ, छोरा नातिलाई दुःख गरेर थोरै खाएर कम खर्च गरेर पढाउनुहुन्छ, शिक्षामा अगाडि बढाउनुहुन्छ र भोलि गएर आफ्ना सन्ततिहरूलाई देश हाँक्ने, देशको सेना हाँक्ने, प्रहरी सङ्गठन हाँक्ने, देशको अर्थतन्त्र हाँक्ने, कानुन लेख्ने, इतिहास लेख्ने तहसम्म पुर्याउनुहुन्छ। हामी त्यो कुरालाई बिर्सिन्छौँ। त्यसकारण खालि सेनामा भर्ती भएर मात्रै अथवा अरब गएर मात्रै हामीलाई पैसा आउँछ, हाम्रो पेट पालिन्छ, छोराछोरी पढाउन सकिन्छ भन्ने मानसिकतालाई हामीले भित्रैबाट निकालेर फ्याँक्नु जरुरी छ। फेरि मैले पनि भन्न चाहन्छु, त्यसको लागि हामीले हाम्रो सन्ततिहरूलाई दुःखै गरेर भए पनि पढाउनतर्फ लाग्नु पर्यो र भोलि हामीले हाम्रा सन्ततिहरूलाई भर्ती हो अरब जा भन्ने होइन, राम्रोसँग धेरै माथिल्लो तहसम्म पढ, त्यसपछि इतिहास लेख्ने तहसम्म जाऊ, प्रहरी सङ्गठन हाँक्ने तहसम्म जाऊ, सेना सङ्गठन हाँक्ने तहसम्म जाऊ, संविधान लेख्ने तहसम्म जाऊ, ठुल्ठुला बिजनेस कम्पनीहरू चाहिँ हाँक्ने तहसम्म जाऊ, बैंक वित्तीय संस्थाहरू सञ्चालन गर्ने तहसम्म जाऊ भनेर भन्नुपर्ने अवस्था छ भन्ने आग्रह गर्न चाहन्छु। र संस्कृति जगेर्ना गर्नुपर्छ, संस्कृति चाहिँ हराउँदैछ, लोप हुँदैछ भन्नेतर्फ पनि धेरै चर्चा गरिसकिएको छ। त्यसमा मैले भन्नुपर्ने आवश्यकता छैन, मलाई पनि त्यही लागेको छ। संस्कृतिलाई अत्यन्तै धरापमा परिसकेको छ। हाम्रो वडा स्तरबाट, गाउँपालिका स्तरबाट केही गर्नुपर्छ भनेर मैले हिजो भर्खरै वडा अध्यक्ष दीपक थापाज्यूसँग पनि त्यस विषयमा हामी बसेर चिन्ता व्यक्त गऱ्यौँ र केही सरसल्लाह पनि गऱ्यौँ। त्यस्तै गरी आज मौकाले हाम्रा अध्यक्षज्यू, गाउँपालिकाका अध्यक्षज्यूसँग पनि भेट हुने अवसर भयो र ती कुराहरू राख्ने अवसर पनि प्राप्त भयो। म आफूलाई भाग्यमानी ठानेको छु यो अवसर र उहाँहरूले त्यसलाई अत्यन्तै अत्यन्तै सदाशयताका साथ लिनुभएको छ। भनिसक्नुभयो यहाँहरू हामी सबैको अगाडि हामी हातेमालो गर्न तयार छौँ, हामीले गर्न तयार छौँ भन्नु त्यो हाम्रो सौभाग्यको कुरा हो, सम्पूर्ण मगरहरूको लागि सौभाग्यको कुरा हो। भव्य र सभ्य रूपमा सफल पार्नको लागि सबैभन्दा पहिले यहाँ वडा स्तरमा हाम्रो यो मगर समाजमा अवस्थित वडा अध्यक्ष दीपक थापा मगरज्यू लगायत खोमगाहाज्यू लगायत यहाँका हाम्रा महानुभावहरूले पहल गर्नुभयो। त्यसै गरी गाउँपालिकाले सहयोग प्रदान गर्नुभयो। त्यस्तै गरी आजको यो र्यालीलाई सफल पार्नको लागि विभिन्न तह तबका सङ्घ संस्थाहरूबाट चाहिँ पाल्नु भएको छ। उहाँहरू सबैलाई आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामी आयोजकको निमन्त्रणालाई स्वीकारेर आफ्नो अमूल्य समय प्रदान गरेर आज यहाँ यो प्रतिकूल मौसमको बावजुद पनि यहाँ आएर मञ्चमा बसिदिनु भएको छ। मञ्चको गरिमालाई उच्च पारिदिनु भएको छ, मञ्चको शोभालाई बढाइदिनु भएको छ। हाम्रो सिङ्गो कार्यक्रमकै गरिमालाई चाहिँ उच्च राख्नको लागि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू पालिदिनु भएको छ। उहाँहरूले शुभकामना मन्तव्य पनि राखिदिनु भएको छ। आफ्ना विचारहरू, अमूल्य सारगर्भित विचारहरू प्रकट गर्नुभएको छ। त्यसको लागि पनि सिङ्गो आयोजक संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
मन लाग्छ, नाच्छु नाच्छु मन लाग्छ, मनभरि पिरतीको फुल फुले जस्तो लाग्छ, मनभरि पिरतीको फुल फुले जस्तो लाग्छ।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुले मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल।
धन्यवाद, धन्यवाद छ यहाँहरू सबैजनालाई जुन मलाई मेरो प्रस्तुतिमा साथ दिनुभएकोमा।
सालको पातैमा दुखीको घर पर्यो माडी फाटैमा, दुखीको घर पर्यो माडी फाटैमा। मगर मगर नगर झगडा अघि बढ्न बनाऊ है तगडा सालको पातैमा, दुखीको घर पर्यो माडी फाटैमा, दुखीको माडी फाटैमा दुखीको घर पर्यो रामपुर फाटैमा, गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको सलको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा।
यो साइडबाट क्राउड भएन क्या।
रात परिसक्यो, जोस केही छैन हजुरहरूमा।
यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो आमा, दाजु, दिदी बहिनी, सम्पूर्ण साथीभाइ बहिनी, प्लस मेरो माउन्ट भ्यालीको सम्पूर्ण स्टुडेन्ट्सहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु।